सम्पूर्ण दर्शक महानुभावहरू, आज भने यहाँ श्रमदान अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। यो बिहानीको हो, जुन चाहिँ आज 11 बजीसम्म श्रमदान गर्ने भन्ने मेयर सरले जानकारी गराउनु भएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। लेफ्ट साइडमा ढुङ्गा प्रवेशद्वार हो। आज श्रमदान कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। बिहानैदेखि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। कसरी ढुङ्गामा जाली यो पुलको ठेलामा लाने काम भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी सबैजना आउनुभएको छ।
होइन, एकैचोटि जाली लाने हो र भनेको, जाली एकैचोटि लाने होइन क्या, त्यो भर्दै भर्दै लैजाउँ न।
जाली लाने काम
तल राख्दै गर्नु। खोइ हाम्रो श्रम पक्ष आएन,
बिहानै आइपुग्नु भएको श्रमदानको लागि आज 11 बजीसम्म छ होइन?
हजुर, 7 बजे। हजुर, 11 बजे, 12 बजीसम्म भन्छ,
ए हजुर, सक्ने गरी।
सक्ने सक्नु नसक्नु बेग्लै कुरो हो, तर 12 बजे अब उहाँहरूको अर्कै होला, उनीहरूको मेयरज्यूको।
ए हजुर, ल
यता भेला हौँ। ऊ त्यो पर पुलमा बसिराख्ने मान्छेहरू पनि यता भेला हौँ। ए दिनेशजी, सबैजना भेला हौँ।
सर अलिकति बाटो छोडिदिउँ ल, सरी है।
के छ हौ तपाईँ अनलाइन मिडिया यार, कहाँबाट हो? चलिरहेछ।
अर्कोबाट लाग्यो
यता
पुरानो
हामीलाई पनि देखाउनु पऱ्यो कभर भरे।
भेला हुन बाँकी नै छ। हामी यसरी हाम्रो धेरै पनि आवश्यक छैन होइन, त्यही पनि जोस हो, भेला भइहालिन्छ। धन्यवाद सबैलाई। आज पनि हाम्रो यो यहाँ माथि ल्याउने हो, अनि उताको उता पनि लगाउने हो। अब यहाँ एकछिन हामी आइसकेपछि अब आउँदैछौँ, बाटोमा छौँ होइन, टाढोबाट आउनुपर्ने हुन्छ, कोही हिँडेर आउने आउनुपर्ने हुन्छ। र हिजो मैले एउटा यो एनाउन्समेन्ट गरेको छु, यो टी सर्ट लगाएर श्रमदानमा हिँड्ने मान्छेलाई चाहिँ सफारी र टेम्पूले होइन निःशुल्क अथवा एकदम थोरै उसमा गर्ने कोही हुनुहुन्छ भने त्यस्तो देश बनाउने जिम्मा त सबैको हो होइन, श्रमदाताको मात्रै त होइन। त्यसो भन्दाखेरि एउटा राम्रो गुड मेसेज जान्छ। र मैले अफिस पनि बोलाएको छु, आउँछन् होला सायद साथीहरू है। र यसरी विभिन्न ठाउँबाट हामी भेला भइराखेका छौँ। अब एकछिनमा यहाँ सुरुमा गर्छौँ, अलि यहाँ धेरै मान्छे भयो भने तल पनि हाम्रो फेरि सुरु गर्छौँ, त्यो तल त्यस्तो तल भन्ने हो। खास अरू केही छैन। सबैले काम गरौँ, सुरक्षित तरिकाले काम गरौँ, त्यस्तो केही पनि छैन होइन। काठीहरूले घोच्छ कि यो बाटोमा हिँड्दाखेरि होस पुऱ्याउनुपर्छ। कोही कोही चाहिँ यसरी स्पिडमा आइराखेको हुन्छ, विशेष गरी मोटरसाइकलहरू स्पिडमा आइराखेको हुन्छ, त्यस्तोले चाहिँ हिर्काइदिन सक्छ। त्यसले गर्दाखेरि बाटो काट्दाखेरि विशेष ध्यान दिनु होला। अब सबैले श्रम गर्ने हो, सबैको शरीर उस्तै हुँदैन होइन। कोही अलि धेरै श्रम गर्न सक्छ, धेरै समय खट्न सक्छौँ हामी, कोही थोरै मात्रै खट्न सक्छौँ, थोरै मात्रै काम गर्न सक्छौँ। जे जस्तै होस्, हामीले काम गर्न आइसकेपछि काम सबैले गर्नुपर्छ। कोही चाहिँ गर्ने, कोही चाहिँ यसो हेरिराख्ने भन्ने खालको हुँदैन। हुन त त्यो हुँदैन हाम्रो, त्यही पनि त्यसो नगरौँ भन्ने पनि हो। प्राविधिकहरूको सल्लाह अनुसार हाम्रो काम हुन्छ। अब त्यहाँ के के भन्छ डिसिजनले, त्यो अनुसार हामी गर्छौँ। हाम्रो जेनरल काम भनेको चाहिँ यहाँको ढुङ्गा बोकेर त्यता पुऱ्याउने, पास गर्ने, लाइनमा बसेर भन्ने हुन्छ, जुन हामीलाई थाहा छ। अब गीत गाउँ भने साउन्ड बक्स आइपुगेको छ है, भरे आइसकेपछि गाउँला गीत पनि है। र यति भन्न चाहन्छु। सम्पूर्णको जय होस्, नमस्कार।
सुरु गरौँ। अगुवाई गर्ने साथीहरू, औजारहरू कता कता हो, के के हो है?
चाहिँ सुरु भयो साथीहरू हाम्रो श्रमदान अब विधिवत रूपमा।
पानी कता छ दिनेशजी? हाम्रो पानी कता छ? होइन, आउँदैछ पानी।
भर्खरै हाम्रो मेयर साहबले सम्बोधन गरिसक्नु भएपछि आज श्रमदान कार्यक्रम प्रारम्भ भइरहेको छ। यहाँ ग्याबिन जाली लाउने हाम्रो
जय श्रमदान। हेलो हजुर, नमस्कार सर।
हजुर, म तलै झर्दैछु।
ढुङ्गा पार्ने भनेको यहाँ
ए
ढुङ्गा आइसक्यो। यहाँ अब को हो यहाँ? यहाँ म यहीँ बस्छु। यहाँ त्यहाँ छ, त्यहाँ भइसक्यो लाइन। ढुङ्गा आइसक्यो। यहाँ उता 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 पनि यहाँ हो, यहाँ ठिक छ। दुई लाइन झ्याउ हुन्छ भने यहाँ काम गर्दै हुन्छ उहाँहरू।
दर्शक महानुभावहरू, अहिले बिहानै यहाँ चाहिँ श्रमदान सुरु भइसकेको छ।
तल त्यो फाल्दा हुन्छ।
यो दृश्य तपाईँलाई देखाइरहेको छु।
त्यहाँ अलि साइड हट्नु है, त्यहाँ फाल्छ पूजा बहिनीले।
निरन्तर रूपमा श्रमदान कार्यक्रम लगिरहेको छ।
माथि नै आऊ, छोरा मान्छेहरूले गर्छ यता।
भइरहेको छ।
यतापट्टि चाहिँ हामी यतापट्टि चाहिँ
यो पुल जीर्ण अवस्थामा रहेकोले यो पुललाई बचाउनको लागि यहाँ विशेष गरी श्रमदान कार्यक्रम भइरहेको छ। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
यहाँ औजार
यो धरानको विकास र समृद्धिको लागि यहाँका युवाहरू लागि परेका छन्।
माथि आउनु, एक स्टेप माथि आउनु।
म तपाईँहरूलाई देखाइरहेको छु। एकदमै
कसरी गर्ने है त्यो इन्जिनियरले भन्दैछन् छैन।
यहाँ चाहिँ जोस र जागरण साथमा काम गरिरहेको छ।
अब यहाँ त्यहाँ झार्नु न तल।
हो त्यहाँ, ए हो त्यहाँ तपाईँले उ दिनु। हो त्यहाँ चाहियो क्या हो।
माकुम सर तपाईँ माथि बस्नु, उहाँको चप्पलले चिप्ल्यो क्या, तपाईँ माथि बस्नु।
खुट्टा मिलेन पनि।
माकुम सर माथि आउनु, तपाईँ तल जानु, तपाईँको चप्पलले चिप्ल्यो क्या अहिले, ऊ मात्रै हुन्छ। तपाईँ तल जानु,
आउने त माकुम आउनु तपाईँ।
तपाईँ तल जानु न, चप्पलले चिप्ल्यो क्या। माकुम दाइको माथि
माथि
माकुम सर तल फाल्दा हुन्छ, त्यहाँ अलिक खोप्नु न, तबसम्म फाल्तु गर्नु।
अलिक खोप्नुपर्छ के हो त्यहाँ? कहाँ फ्याल्दा खुट्टामा लाग्छ म त त्यो पत्थर।
लड्नुहुन्छ लड्नुहुन्छ,
कसरी बस्नु?
बिस्तारै झर्नुहोस्।
अब जान्छ, अब जान्छ,
होइन, यहाँ हामीहरूलाई त ठाउँै भएन त।
अब
भएर
पालो पालो गर्नुपर्छ अब।
पालो पालो
हामी आउने बित्तिकै पालो गर्नु।
छ भएन। यहाँ बस्नुहुन्छ त?
हामी अहिले त आएको अनि
यहाँ फेरि अप्ठ्यारो छ, छोरा छोरी मान्छे नदिनु भन्दैछ मेयर साहबले।
लु म चाहिँ सजिलो छु, लु छोड्नु।
एकछिन
एकछिन एकछिन एकछिन हामी एकछिन के, एकछिन क्या, एकछिन, अहिले धेरै काम छ, एकछिन
अप्ठ्यारो छ, अप्ठ्यारो छ तपाईँलाई।
ल हजुर।
ग्लोभ्स लाउनुपर्छ क्या हो।
तपाईँलाई बिहानै झ्याट्ट
ल है, ल ल, एकदम हाम्रो अब श्रमदान यो अब हाम्रो मेयर साहबलाई अलिकति
एकदम सफल पार्नुपर्छ।
छोड त जान्छ, नछोड्नै कस्तो चिप्लाएर झर्ने यार।
हजुर
यो चाहिँ कस्तो हो भने अब आज चाहिँ बिट मारिदिने हो र लगभग 16 लाखको एस्टिमेट गरेको काम अब जनश्रमदानबाट यसरी सबैजना जुट्यो भने 3 दिनमा हामीले सकिने रहेछ।
हजुर हजुर हजुर
यसले ठुलो मेसेज जान्छ।
हजुर
लगायत के रहेछ भने अब कतिले मेयर साहबलाई अब सुरु सुरुमा जङ्गली मेयर पनि भनियो, के के भनियो, जङ्गलमा बास बस्छ भन्यो। त्यो चाहिँ किनभने चुनाव जित्ने बित्तिकै पहिलो प्रायोरिटी भनेको खानेपानी थियो। त्यसको लागि मेयर हर्क साम्पाङले
हजुर
वरिपरि सबै पानी, सबै खोलाको पानी लिएर आयो। अब चाहिँ हाम्रो सहर केन्द्रित बाटो पुलमा श्रमदान हुन्छ।
दुईको अरे,
एकछिन एकछिन, अहिले जाली पर्दैन अरे, जाली
दुईको भन्दैछ जाने ल्याउनु दुईको।
अघि लगाइसक्यो दुईजना माथि माथि बाटो बाटोमा
ओ धारामा यहाँबाट नि एकछिन ठ्याक्क 1-2 मिनटको मेरोबाट पनि त्यहाँ थिचेन है, थिच्नु है अलि बुझेन।
ओके।
धारा पानी पो ल पास गरौँ अब, हालिराखौँ एकछिन।
ओ नमस्कार है दाजु, नमस्कार सबैजनालाई
ए ल नमस्कार है, ल बाटो मलाई पनि धारापानी अनलाइन मिडिया। नमस्कार है, धारापानी।
नमस्कार।
देऊ देऊ देऊ।
आज भट्टाभट श्रमदान कार्यक्रम भइरहेको छ।
ल फ्यालो फ्यालो, ढुङ्गा पठाउनुहोस्, ढुङ्गा पठाउनुहोस्,
श्रमदान कार्यक्रमको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
ढुङ्गा पठाउनुहोस् हजुर।
आदरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रा म्याक्स टिमका सम्पूर्ण
यहाँ राख्दै गर्नु पर्यो।
तपाईँले बाटो साटो फाल्दा हुन्छ कि मान्छे।
सदस्यज्यूहरू पनि आउनु भएको छ ग्याबिङ लाउनको लागि।
ल ल
हामी यो दृश्य देखाइरहेका छौँ।
धारापानी सुरु।
दर्शक महानुभावहरू, मेयर साहब पनि त्यहाँ एकदम रेडी अवस्थामा रहनुभएको छ। उहाँ हाम्रो उतातिर खानेपानी प्रोजेक्टको कार्यक्रम निर्देशकज्यू पनि आउनु भएको छ। त्यसै गरी हामी तपाईँहरूलाई देखाइरहेका छौँ योजना आयोगका प्रमुखज्यू पनि आउनुभएको छ र पुरा अनुगमन गरिरहनु भएको अवस्था छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, यो दृश्य
त्यसले पनि सर मुनि मलाई
गरिरहेको छ एकदम।
ठुल्ठुलै दिनुपर्छ होला हौ अहिले,
हो
अलि ठुलो दिउँ कि ठुलो अब ठिकै ठिकै मिडियम मिडियम भन्नु, medium size, medium size, medium size. ठुल्ठुलो अरे अलिकति। ल अलि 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 सानो भएर क्या आउँदैछ ठुलोहरू। दाइ दाइ दाइ
आयो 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 आयो।
न त त्यहाँ ठुल्ठुलो पठाइदिनु त, अलिक ठुल्ठुलो मिडियम भन्नु त उनीहरूलाई त्यो गाह्रो लाउने रे क्या, ठुल्ठुलो भन्ने।
ल है, यहाँ ढुङ्गा ओसार्ने काम भइरहेको छ। ल पास भइरहेको छ ढुङ्गा, हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम पास भइरहेको छ, लगातार लगातार पास भइरहेको छ यताबाट। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका
मैले छोड्यो भने त यहाँ तिनजना बिजोग हुन्छ, चार पाँचजना बिजोग हुन्छ।
हातले मेरो काँधमा राम्रोसँग लग्नु
छौँ। ल धरानको समृद्धि विकासको लागि
आमामा कति लाग्यो लु।
जस्तै अब मैले छोड्नु मिलेन क्या, अब माग्नु सर आयो, मैले राम्रो प्यानिङ गरेँ, मैले छोड्नै मिल्दैन अब।
ओ
यहाँ ठुलो ठुलो चाहिँ बिस्तारी है, बिस्तारी।
हालिदिनुपर्छ कि फुल हालेर।
ल है गतिलो आयो, गतिलो बिस्तारी।
ल एकदम स्लो स्लो।
यस्तोलाई छिटो भरिन्छ क्या, अनि गरा स्ट्रङ हुन्छ क्या गरा।
त्यहाँ पो अप्ठ्यारो भयो,
त्यहाँ अप्ठ्यारो बाटै
त्यहाँ चाहिँ अप्ठ्यारो भयो।
ल मकुम दाइ बिस्तारै
हो, त्यस्तो गर्नुभएको छ, हो त्यो ठिक छ।
त्यो अलिकति त्यो हटाइदिनु न, त्यो बरु भरे।
भटाभट यहाँ ग्याबिङको जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, धरानको विकास र समृद्धिको लागि यहाँ धराने जनताहरू लागि पर्नुभएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र विश्वभरबाट हेरिरहनुभएका आम आदरणीय दर्शक महानुभावहरूले हाम्रो धरापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै
ठुल्ठुलो त लास्टमा एकछिनमा भर्ने रहेछ नि त।
यो श्रमदान अभियानमा जुट्न चाहनुहुनेहरू तपाईँहरू पनि यस श्रमदान अभियानमा आइदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द महानुभावहरू, यहाँ हामी देखाइरहेका छौँ भट्टाभट काम भइरहेको छ। एकदम यहाँ हाम्रो सरहरू पनि आउनु भएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ओ ठुलो आयो, ल कति आयो कति
र दर्शक महानुभावहरू, अहिले हाम्रो यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू पनि मरम जाली
ठुलो भएन। ए मसिनो अब आउँछु, अब मसिनो भन्नु त
भर्नको लागि अगाडि हुनुहुन्छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो एकदमै जोखिम ठाउँबाट हामी यो दृश्यहरू देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, धरानको विकास र समृद्धिको लागि लागि पर्नको लागि युवाहरू लागिपर्नु भएको छ।
मिक्स मास के मिक्स मास।
यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। यो एकदमै बिहान बिहानैको यो चाहिँ मेलो रहेको छ, जुन चाहिँ विकासको समृद्धिको लागि यो मेलो रहेको छ।
ल मेरो त सपोर्ट भयो यार।
यो मेलोमा सबैजना चाहिँ बिहानै चियाइ नखाइकन चाहिँ आइपुग्नु भएको छ यहाँ श्रमदाताज्यूहरू, जो चाहिँ धरानको विकास र समृद्धिको लागि लागि पर्नु भएको छ।
होइन मिसमास आउँछ त्यो म्यानेज गर्नु।
यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो जुन यहाँ भ्वाङ परेको थियो, यहाँ चाहिँ विशेष गरी यो पुल जोखिम परेको कारणले यो पुललाई चाहिँ अलिकति प्रोटेक्सन गर्नको लागि पनि यहाँ चाहिँ श्रमदान गरिरहेको अवस्था छ। यहाँ सरकारी बजेट लगाइएको भए सायद सरकारी बजेट 16 लाखदेखि 20 लाखसम्म खर्च हुन सक्थ्यो, तर अब यहाँ चाहिँ श्रमदान भएको कारणले यहाँ कुनै पनि सरकारी बजेटहरू खर्च भइरहेको अवस्था भने छैन।
यो त बाघी नै रहेछ, बाघी उम्मेदवारी भइसक्यो।
र अहिले धमाधम श्रमदान अभियान कार्यक्रम भइरहेको अवस्था छ।
यता आउनु, यता आउनु, एक दुईजना।
अवस्था छौँ हामी अहिले रिपोर्टिङ गरिरहेका छौँ।
यता आउनु।
लगभग लगभग यो औजारहरू पनि लिएको छ कन्ट्यारहरूमा। यहाँ श्रमदान कार्यक्रम व्यापक रूपमा भइरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, रिपोर्टिङ गरिरहेका छौँ। र बिहान बिहानै चाहिँ श्रमदान अभियान कार्यक्रम हरियो तर्फ चलिरहेको छ। यो धरानको विकास र समृद्धिको लागि यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। एकदमै राम्रो लगाएर काम गरिरहेका छौँ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै राम्रोसँग काम गरिरहनु भएको छ। यो धरान विकास र समृद्धिको लागि यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु, जुन चाहिँ आज 12 बजीसम्ममा लगभग ढिलै भए पनि काम सक्ने भनेर हामी मेयर साहबलाई जानकारी दियौँ र सक्नुभएको छ। र आज पनि यहाँ श्रमदान कार्यक्रम भइ नै रहेको छ। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 8 भोटेपुल को यो जीर्ण अवस्थामा रहेको पुलको लागि यहाँ श्रमदान कार्यक्रम भइरहेको छ। यो बिहान बिहानको श्रमदान कार्यक्रम हो। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अघि नै हो। र यहाँनिर पनि कन्ट्र्याक्टरका कामहरू भइरहेको छ। जोसमा जोस लगाएर काम गरिरहनु भएको छ। हैसन अस्थिर गरेर हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ एकदम हाम्रो मामाज्यूहरू जोसिलोको साथ काम गरिरहनु भएको छ। एकदम व्यापक रूपमा काम भइरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले हामीले कुनै पनि यहाँ श्रमदाताज्यूहरूसँग कुराकानी गर्न सकिरहेका छैनौँ। किन भन्नुहुन्छ भने श्रमदाता ज्यूहरूसँग कुराकानी गर्दाखेरि कामहरू रोकिने भएकोले श्रमदाता ज्यूहरूसँग हामी कुराकानी गरिरहेका छैनौँ, मात्र हामीले रिपोर्टिङ मात्र गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र हामी तपाईँलाई देखाइरहेका छौँ एकदम जोसका साथ यहाँ श्रमदान भएको हाम्रो श्रमदाताज्यूहरू हामीले भिडियो देखाएका छौँ श्रमदान भएको हेर्न सक्नुहुन्छ। जाम भएको बिस्तारै
यताको ढुङ्गाहरू पुरा अगाडि सार्नुपर्छ होला यता, सजिलो हुन्छ।
ए अलिक अप्ठ्यारो ठाउँ छ कि त्यही भएर। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जुन दृश्य रहेको छ धरानको महानगरपालिका वडा नम्बर 8 हो, जुन चाहिँ पालिमपुरमा श्रमदान अभियान कार्यक्रम भइरहेको छ। यहाँ सबैजना चाहिँ धराने जनता, धराने मायाको लागि चाहिँ यहाँ श्रमदान कार्यक्रममा व्यापक रूपमा आइसकेको यहाँ देखिएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ यहाँ लबिङको जाली पनि ल्याउने काम भइरहेको छ भने गइरहेको छ। यहाँनिर यिनीहरू श्रमदान भइरहेको छ। हाम्रो दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ। काम भइरहेको छ। यो दृश्य
त्यही त यो
हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
ए मुनिबाट थियो। अनि यो जुन फलामको पाइप देखिँदैछ नि, यो चाहिँ के?
हामी यहाँ भटाभट बिहानैको दृश्य हामी देखाइरहेका छौँ। अहिले लगभग 7:45 मात्र भइरहेको छ। 7:45 हुँदासम्ममा यहाँ धेरैजसो श्रमदाताहरू आइसक्नु भएको छ र श्रमदान भट्टाभट भइरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि हामीले यो दृश्य देखाइरहेका छौँ। यो श्रमदान व्यापक रूपमा भइरहेको छ। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्ते, म ल्याबोरेटरी माविबाट।
ए त्यहाँको तपाईँ शिक्षक हुनुहुन्छ?
आज हामीले मेयर सरसँग पहिले नै अनुमति लिएर प्लस टूका विद्यार्थी र टिचर गरेर जम्मा 35-40 जनाको सङ्ख्यामा यो हाम्रै विद्यालयकै क्याचमेन्ट एरिया हो।
हजुर
यहाँ यो एरियाका विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न जाने हुनाले सहजीकरणको लागि चाहिँ हामीले विद्यालयबाट श्रमदान गर्नको लागि आज आएका छौँ प्लस टूका विद्यार्थीहरू लिएर।
हजुर, आइसक्नु भयो सबैजना।
आएर यहाँ हाम्रा साथीहरू, टिचरहरू, प्लस टूका नानीहरूले चाहिँ श्रमदान गरिरहनु भएछ।
ए ल्याबोरेटरीमा आयो भन्नुभयो?
श्री ल्याबोरेटरी मावि, धरान 8, सिद्धार्थ मार्ग।
ए हजुर, हजुरहरू कति सङ्ख्यामा आउनुभयो?
हामी अहिले जम्मा 34 जना टिचर र विद्यार्थी लिएर आएका छौँ।
ए मेयर साहबज्यूसँग समन्वय गरेर आउनुभयो?
मेयर साहबसँग हिजो हाम्रो अलिकति डेलिकेसन पनि थियो। विद्यालयको भौतिक संरचनामा धेरै अप्ठ्यारो परेको हुनाले हामीले डेलिकेसन पनि गएका थियौँ र श्री ल्याबोरेटरी माविले जहिले पनि श्रमदानमा छुट्टीको बेलामा गइरहेको छ।
हजुर
जम्मा हामी सङ्गठित रूपमा सातौँ पल्ट हो यो श्रमदानमा, असङ्गठित रूपमा त धेरैपल्ट आएका छौँ र मेयर साहबको यो श्रमबाट देश बन्छ भन्ने अभियानको लागि चाहिँ हामीले सपोर्ट गरेर चाहिँ हामी जहिले पनि श्रमदानमा हाम्रा सिनियर विद्यार्थीहरूले उनीहरूले गर्न सक्ने काम लागि हामी जहिले पनि श्रमदानमा लगिरहेका छौँ।
हजुर ए हजुर,
विद्यार्थीहरूलाई यसरी यहाँ ल्याउनको लागि खास किन ल्याउनुहुन्छ उहाँहरूलाई?
यसरी विद्यार्थीहरूलाई ल्याउँदाखेरि विद्यार्थीलाई धेरै फाइदा हुन्छ। एउटा उनीहरू सामाजिकीकरण हुन्छ, एउटा जातीय सद्भाव पनि हुन्छ, अर्को श्रम भनेको के हो भन्ने कुरा हुन्छ, अर्को कुरा भनेको उनीहरूको शारीरिक रूपले पनि उनीहरू सुसङ्गठित हुने हुनाले चाहिँ श्रम गर्नुपर्छ भन्ने चाहिँ विद्यार्थीहरूलाई त्यो कुराहरू हामीले सिकाएर चाहिँ यहाँ ल्याएका छौँ। र हाम्रा स्कुलबाट जहिले पनि विद्यार्थीहरू श्रम भनेपछि जहिले पनि आउनको लागि तयारी छ।
ए
भनेपछि कतिजना भन्नुभयो हजुर?
हामी जम्मा 34 जना प्लस 2 का सिनियर विद्यार्थीहरू लिएर आज श्रमदानमा आएका छौँ।
एउटा यो प्र्याक्टिकल वाइज।
हजुर, यो एउटा हाम्रो भनेको सामाजिक विषय हुन्छ विद्यालयमा अहिले सोसल स्टडी भन्ने, त्यसमा फिल्ड ट्रिप पनि हुन्छ। यसले विद्यार्थीहरूको एउटा पढाइमा पनि यसले सहयोग गर्छ, फिल्ड ट्रिपको लागि
हजुर हजुर, ए यसले एउटा चाहिँ सपोर्टिङ।
सपोर्ट गर्छ यसले।
हजुरको शुभ नाम?
म टेकेन्द्र ढकाल, श्री ल्याबोरेटरी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। हस्, धन्यवाद।
हवस् त, आज नेतृत्व पाउनुभएकोहरू। अनि नमस्कार सर, आज बिहानै आउनुभयो, श्रमदानमा आउनुभयो हजुर?
हजुर, यो हाम्रो काम पनि हेर्न आएको।
यहाँ तपाईँहरूको पाइपहरू पनि बिछाइएको छ नि, के हो?
पाइप दुईवटा पाइप छ, त्यो बाढीले लछारेको थियो र काम गर्ने ठाउँलाई पनि अवरोध गरेको थियो।
हजुर हजुर,
हामीले हिजो यो मेन्टेन गऱ्यौँ।
ए यो हिजो बनाउनु अनि आज त कति समयसम्म रहनुहुन्छ हजुरहरू?
हजुर हजुर। होइन, म रहन्छु यहाँ। अब पाइपमा केही समस्या आउन सक्छ कि, काम गर्दा केही गाह्रो हुन्छ कि, त्यो त हेर्ने हाम्रो ड्युटी हो, त्यही हेर्न आएको हो।
हजुर हजुर, ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद सर।
अहिले भर्खरै हामीलाई हाम्रा खानेपानी संस्थानका कार्यकारी निर्देशक जानकारी गराउनु खानेपानीको हिजो मात्र बनाउनु भएको भन्ने जानकारी भयो र हिजै मात्र उहाँहरूले चाहिँ यो खानेपानीको पाइप बनेको भनेपछि उहाँ पनि श्रमदानमा आएको, त्यहाँनिर काम गर्ने भनेर उहाँले श्रमदान श्रमदाताहरूले दृश्यहरू पनि त्यो दृश्यहरूमा देखाइरहेको छु। तमाम युवाहरू चाहिँ फेरि पनि हजुरहरूमाझ आजको भिडियो लिन आउने व्यवस्था गर्नेछौँ। अहिलेको लागि चाहिँ बिदा। धन्यवाद।